आज जेन जी पुस्ताको प्रदर्शनका क्रममा कतिपयको मृत्यु र कैयौँ घाइते भएका प्रहरीले जनाएको छ। काठमाडौँका प्रमुख अस्पतालहरूमा उपचाररत छन् घाइतेहरू। यहाँहरूले के पाउनु भएछ?
राष्ट्रिय मानव अधिकार आयोगको टोली बिहानदेखिको त्यो अनुगमनमा खटिएको छ विभिन्न ठाउँमा, होइन, दिनभरि चाहिँ खटिरहेको थियो। अघि दिउँसोको अवस्थामा चाहिँ एकदम एक्सट्रिम भएको बेला मानव अधिकार आयोगका टोलीहरूलाई पनि आक्रमण भएको छ। त्यहाँ हामीले चाहिँ के पाएको छौँ भने हाम्रो रिपोर्टिङको आधारमा अब प्रहरीले अति नै धेरै एक्सेसिभ पावर प्रयोग गरेर कहिले हवाई फायर, कहिले रबरको गोली, कहिले लाठी, कहिले फोहोरा गरेर त्यो विद्यार्थीहरू जुन आएको छ युवा पुस्ता, उनीहरूलाई आक्रोशित बनाउने काम जुन प्रहरीहरूबाट सरकारबाट भएको छ, किनभने सरकारको निर्देशन नभएको त त्यो हुँदैन। सरकारको निर्देशन प्राप्त गरेर जसरी प्रहरीहरूले त्यो भिडलाई उत्तेजक बनाउने प्रयास गरेको छ, त्यो एकदमै निन्दनीय छ। राष्ट्रिय मानव अधिकार आयोग मात्र होइन, यो हरेकले देखेको कुरा नै त्यही हो। र हाम्रो रिपोर्टिङको आधारमा पनि एउटा युवा पुस्तालाई उत्तेजित बनाएर नै यो अहिलेको यस्तो हालत, 7-8 जनाको मृत्यु, यो सयौं घाइते गराउने जुन काम भयो, त्यसमा चाहिँ एकदमै मानव अधिकार आयोगको गम्भीर आपत्ति छ। यस्तो खालको प्रदर्शनलाई शान्तिपूर्ण गर्नलाई प्रहरीले सुरक्षा र कुनै पनि आक्रमण नगरिकन त्यस्तो शैलीबाट नगरेर पनि यो पुस्तालाई अलिकति संयमित पार्न सक्थ्यो। झन् उत्तेजित पार्ने काम सरकारबाट भएको छ, एकदमै निन्दनीय छ भन्ने कुरालाई तपाईँलाई भन्न चाहन्छु।
बाहिर आएको विवरण अनुसार गोलीहरू घुँडाभन्दा माथि लागेका छन्। तपाईँहरूले आफ्नो स्थलगत रिपोर्टहरूबाट के प्राप्त गर्नुभएको छ?
टोलीले हामीलाई पठाएको त्यो रिपोर्टिङहरूबाट पनि थाहा भएको अनुसार त अब अहिले रबरको गोली भनेको छ, तर दुईजना मृत्यु भएको व्यक्तिहरू त रबरको गोलीले त मर्दैन, होइन, त्यहाँ गोली नै छ। अब त्यत्रो 7-8 जना मरिसके, घुँडाभन्दा माथि लाए पनि अर्को गोली लगाएपछि त मर्छ नि, होइन। त्यसैले अब ताकी ताकिकन भिडहरूलाई हान्नलाई एकजनालाई हान्ने बित्तिकै त भिड उत्तेजित भइहाल्छ नि। युवा पुस्ताहरूको एउटा भिडलाई उत्तेजित बनाउने कि भिडलाई संयमित गर्न, अहिले त नेपाल सरकारले तुरुन्तै त्यो एउटा मिडियाबाट शान्त रहनको लागि आह्वान गर्नुपर्ने ठाउँमा, यसलाई संयमित गर्नुपर्ने ठाउँमा झन् उत्तेजित गराइदिएपछि त यो भिड उत्तेजित भइहाल्छ। एकदमै निन्दनीय कार्य छ, मानव अधिकार आयोगको घोर आपत्ति छ यसमा। र अहिले त कर्फ्यू पनि उल्लङ्घन गरेको भन्ने हामीले सुनिरहेछ। त्यो कर्फ्यूको कुनै महत्त्व नै भएन, होइन, किनभने त्यो पुस्तालाई एकदम उत्तेजित पारेर जसरी संयमित बनाउनलाई प्रयास भएन नेपाल सरकारको, त्यो एकदमै गम्भीर यसमा मानव अधिकार आयोगको पनि हामीलाई पनि आपत्ति नै छ। र अहिले
अत्यधिक बल चाहिँ सरकारकै निर्देशनमा, माथिल्लो तहको निर्देशनमा भएको भन्ने निष्कर्ष।
एकदम अहिले देखिरहेको छ नि, अब त्यो निर्देशन नभइकन त तल बस्ने सडकमा बस्ने प्रहरीहरूले त्यतिकै गोली चलाएन होला, होइन। माथिबाट निर्देशन, माथिबाट गृह मन्त्रालयको निर्देशन हो कि नेपाल प्रहरीको निर्देशन हो कि सडकमा बस्ने प्रहरीहरूले सुरक्षा दिन नसक्नु भने त त्यो त किनभने एउटा चेन अफ कमान्डमा चल्ने प्रहरीहरूले त त्यतिकै त हान्दैन गोली। त्यसैले पनि यो जसरी एउटा चेन अफ कमान्डलाई प्रयोग गरेर त्यो तल सडकमा बस्नेले उत्तेजित पार्यो, त्यो त तल बस्ने मात्रै दोषी होइन, माथिबाट निर्देशन दिने पनि दोषी नै हो जस्तो मलाई चाहिँ व्यक्तिगत रूपले लाग्छ। मानव अधिकार आयोगले झन् एउटा संरक्षण पार्न एक्सेसिभ पावर प्रयोग नहोस् भनेर मानव अधिकार कर्मीहरू आएका सडकमा बिहानदेखि बस्दाखेरि पनि त्यो भिडले त्यस्ता मानव अधिकार आयोगका जसले एउटा त्यो दुइटै पक्षलाई हेर्नलाई बसेको अनुगमन गर्ने टोलीलाई शुद्ध उत्तेजित पारेर उहाँहरूलाई शुद्ध संरक्षण दिएन नि, जसरी घाइते बनायो, लुट भयो, त्यो पनि एकदमै खेदपूर्ण निन्दनीय छ है। त्यो चाहिँ मानव अधिकार आयोग त त्यहाँ बस्नु भनेको त प्रहरीहरूले एक्सेसिभ पावर प्रयोग नगरोस् भनेर हो नि, होइन। त्यो भिडले मानव अधिकार आयोगप्रति पनि गरेको प्रति पनि हामीलाई पनि एकदमै खेद छ।